नमस्ते। जस्तै किडनी विफल, मृगौला विफल भएको अर्को जुन उपचार भनेकै डाइलोसिस तथा ट्रान्सप्लान्ट प्रत्यारोपण हो। अब यसमा पनि अहिले नेपालमा त डाइलोसिस चाहिँ एकदम धेरै भनौँ धेरै मात्रामा मान्छेहरूले गरिरहेको छ। जुन गभर्मेन्टले जुन फ्री डाइलोसिस फ्री भनेर दिनुभएको छ, त्यसले गर्दा पनि बिरामीहरू अगाडि बढेर डायलिसिसहरू धेरै भइरहेको छ। त्यस्तै अब डाइलोसिस भनेको के हो त? डाइलोसिस गरेर अब यो डायलिसिसले कति फाइदा गर्छ, के गर्छ? अब डाइलोसिस भनेको एउटा सुविधा हो। जुन मृगौला बिग्रिसकेको मान्छेको जुन शरीरमा रगतहरू मैलाहरू जमेर बसिरहेको छ, त्यसलाई चाहिँ डायलिसिसले चाहिँ सफा गरिदिन्छ। त्यही भने अब यो भनेको के हो त? जुन हामीले रेगुलर डाइलोसिस भनेको चाहिँ दुई तिन किसिमका हुन्छन्। जस्तै एउटा पेटबाट गर्ने, घरमै बसेर पेटबाट गर्ने डाइलोसिस, जसलाई पेरिटोनियल डाइलोसिस भन्छौँ, त्यो भयो। अर्को चाहिँ रगतबाट जुन मिसिनबाट गरिन्छ, त्यसलाई चाहिँ हेमोडाइलिसिस भन्छौँ। जुन हाम्रो अहिले नेपालमा धेरै चलेकोमा पनि हेमोडाइलिसिस चाहिँ बढी चलेको छ। अब यो डाइलोसिस, तर के डाइलोसिस गर्दैमा मान्छे राम्रा हुन्छ त? होइन, डाइलोसिस गर्नु पनि यसमा पनि सोच हुन्छ। अब डायलिसिसको युजली भनेको चाहिँ हप्तामा 12 घन्टा गर्नुपर्ने हुन्छ। तर हामीले भनौँ न डाइलोसिस संस्थाहरू कम भएर, हस्पिटलहरूमा डायलिसिसको सुविधा कम भएर हो कारणले होला, मान्छेहरूलाई दुई पटक हप्ताको दुईचोटि, त्यो भनेको 8 घन्टाभन्दा बढी दिन सकेको छैन। त्यही पनि 8 घन्टा हप्ताको दिए पनि त्यसले चाहिँ शरीरको काम राम्रो गरिदिन्छ। अब डाइलोसिस गरेर जीवन आपन के अरे राम्रोसँग चलाउन पनि सकिन्छ। अब हप्ताको 2 दिन डाइलोसिस गर्यो, अर्को 5 दिन चाहिँ राम्रोसँग आफ्नो जुन काम गरिरहेको छ, खेतीपाती गर्ने मान्छेले खेतीपाती गरिराख्ने, अरू ड्राइभरहरू धेरै जस्तो मान्छेहरू उहाँहरूले चाहिँ आफ्नै अब कामहरू गरेर गर्नु सक्छ। बाँकी 2 दिन चाहिँ डाइलोसिस गरेर राम्रोसँग जीवन चलाउन सक्नुहुन्छ। त्यही कारण डायलिसिसलाई चाहिँ मैले अघि पनि भनिहालेँ, डायलिसिसलाई सुविधाको हिसाबमा लिने। डाइलोसिस अब म बिरामी हुँ, म रोगी हुँ भनेर बसिरह्यो भने डायलिसिसले कुनै हेल्प गर्दैन, कुनै पनि मद्दत गर्दैन। होइन, डाइलोसिस चाहिँ अब मलाई राम्रो गर्छ, मैले राम्रो गर्न सक्छु भनेर अगाडि बढ्न सक्नुहुन्छ, त्यस्तो मान्छेलाई चाहिँ डायलिसिसले चाहिँ हेल्प गरेको देखिन्छ। म इक्जाम्पल दिन चाहन्छु जापानको। जापान देशमा चाहिँ 80-90 वर्षको मान्छेहरूले पनि 20-30 वर्षमासम्म पनि डाइलोसिस गरिरहेको हुन्छ र डाइलोसिस गरेर पनि उहाँको आयु भन्ने मैले भनिहालेँ 80-90सम्म हुन्छ। तर नेपालमा यसो बुझ्दै जाँदा मान्छेहरू 3-4 वर्ष भन्दा बढी आयु देखिन्न। जुन अहिले आएर चाहिँ अलि बढी भएको छ, तर पहिला म 4-5 वर्ष अगाडिको तथ्याङ्क भन्दैछु, त्यस्तो देखिन्छ। तर नेपालमा पनि 15-20 वर्षदेखि डाइलोसिस गरिराख्ने मान्छेहरू पनि छन्। र त्यो भनेको के हो त, सबै गरेर आएर मानसिक आफूले सोचाइमा भर पर्छ। डाइलोसिस गरेर राम्रो हुन्छ भनेर सोच्यो भने त्यो पनि राम्रै हुन्छ। त्यस्तै अब धेरै जस्तोले चाहिँ अब डाइलोसिस महँगो रोग हो, डाइलोसिस महँगो हो र किडनीको पनि। अब गभर्मेन्टले चाहिँ डाइलोसिस फ्री गर्दै पनि अब डायलिसिसमा लाग्ने औषधिहरू, अरू भनौँ न बिरामीमा लाग्ने औषधि, अरू इन्जेक्सनहरू जुन रगत बढाउने इन्जेक्सनहरू यस्ता यस्ता हुन्छ, तिनीहरू चाहिँ अलि महँगै पर्छ। र भनौँ न डाइलोसिस गर्न हरेक हप्ता 2-3 पल्ट हस्पिटल आइराख्नुपर्ने, भ्याइराख्नुपर्ने, त्यसले गर्दा पनि मान्छेहरूले झर्को मान्छ, भनौँ न अप्ठ्यारो मान्नुहुन्छ। तर त्यो गरेर पनि डाइलोसिस मैले भनिहालेँ किडनीको काममा चाहिँ को ठाउँमा चाहिँ डाइलोसिस हो। यो डाइलोसिस नगरे पनि शरीर राम्रो हुँदैन र पछि गएर आयु पनि कम हुँदै जाने हुन्छ। त्यस कारण डाइलोसिस चाहिँ रेगुलर गरिराख्नै पर्छ। अब प्रत्यारोपण त सबैभन्दा बेस्ट मृगौला बिरामीहरूको सबैभन्दा राम्रो चाहिँ अब मृगौला प्रत्यारोपणै हो। तर प्रत्यारोपण अब गर्न नभ्याउने, नसक्ने या डोनर राम्रो डोनर नपाएसम्म चाहिँ डाइलोसिस गरिराख्ने। अघि पनि मैले भनिहालेँ, डाइलोसिस गरेर मान्छे 40-50 वर्षसम्म पनि गरिरहेको छ, जुन विदेशहरूमा त्यसको डाटाहरू छ। नेपालमा पनि 15-20 वर्ष गरिरहेको, डाइलोसिस गरिरहेको धेरै मान्छेहरू हामीले भेट्न सक्छ। त्यही कारण डाइलोसिस गरेर पनि राम्रो जीवनयापन गर्न चाहिँ सकिन्छ।